ए ओ खिच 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 गायिका
एमाले काङ्ग्रेस देखियो देखियो माओवादी, मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। केपी र लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। पहिचानको मुद्दा बोकेर आयो है, मुढामा भोट हालेर हजुर अगाडि बढौँ है। मुढामा भोट हालेर हजुर अगाडि बढौँ है। मुढाको चिन्ह बोकेर आयो डकेन्द्र थेगिमा। मुढाको चिन्ह बोकेर आयो डकेन्द्र थेगिमा। यसपालि भोट मुढामा हजुर आँखा नै चिम्लेर। यसपालि भोट मुढामा हजुर आँखा नै चिम्लेर। हो कि होइन? हो कि होइन? भोट केमा? भोट केमा? यो जित कसको? यो जित कसको?
भन्ने खालको सम्पूर्ण यहाँ इलामवासीले चाहिँ यसमा चाहिँ भोट हान्छ मुढामा भनेर चाहिँ विश्वासको साथ स्वतन्त्र मेयर हर्क साम्पाङले धरानमा गरिरहेको छ भने इलाममा पनि अब हुनुपर्छ भन्ने खालको कुराहरू पक्कै पनि यहाँनिर बहिनीहरू हुनुहुन्छ होइन। यहाँ अहिले हामी कहाँ आएको छौँ बहिनी?
यो इनप 5 हो, 5 को पनि क्षेत्र नम्बर 2 बरबोटे, बरबोटेको मान्द्रेनी टोल।
बरबोटे मान्द्रेनी ठाउँमा आएको छौँ। हेर्नु त बहिनीहरूले चाहिँ यहाँनिर दाजु आउनु न, यहाँ माहौल कस्तो छ, यहाँनिर चाहिँ के छ कसो छ भन्दा यता घर घरमा मुढा, सबै वन वनमा मुढा, खेत खेतमा मुढा, स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम भनेर हामीले चाहिँ हेर्न आएछौँ।
तपाईँ तिनजुरे अनलाइन टिभीको सञ्चालक भएर र एउटा पत्रकारिता गर्दा गर्दै पनि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई यतिखेर सपोर्ट गर्दै हुनुहुन्छ, किन र कसरी?
यो चाहिँ सपोर्ट भन्दा पनि हामी सबैलाई सपोर्ट गर्छौँ, तर पनि यहाँनिर यो गाउँमा आउँदा चाहिँ यसमा चाहिँ यहाँनिर चाहिँ यसबाजी चाहिँ सबैले मुख फेर्नुपर्छ। हाम्रो इलामवासी सम्पूर्ण जनजातिदेखि सबै मूलवासी र आदिवासीको चाहिँ आवाज उठाउने होइन ठेकेन्द्र सिंह
होइन, डकेन्द्र सिंह,
डकेन्द्र सिंह थेगिम नै हो भनेर यहाँ सबैले भनिराख्दा साँच्चै के हो भनेर म पनि हेर्न आएको, साँच्चै नै हो रहेछ।
तपाईँ यतिखेर दौडेर आउनुभयो धरानदेखि यहाँसम्म,
राम राम राम, यहाँ हेरेको सबै हेर घर घरमा हो। ए दाइले नै बोक्नु भएको छ यता, यता हामी गाउँमा आएको छ।
सबै मुढे मुढा है।
यहाँ आउनु विष्णु भाइ।
ल ल ल ल ल भयो, क्लिप भयो।
ओके।
ल यता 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 आउनु त, ल क्लिप आउँ ल। आज हामी चाहिँ विशेष गरी इलाममा आएको छौँ। इलाममा चाहिँ हाम्रो यो गाउँमा चाहिँ के गाउँ हो भनेर म बहिनीहरूलाई सोध्छु। यहाँ चाहिँ धेरै मुढा चिनलको चाहिँ यहाँनिर गाउँघरमा लागेको छ होइन, त्यस कारणले बहिनी यो कुन गाउँ भन्नुभयो?
मान्द्रेनी, इलाम 5 मान्द्रेनी।
मान्द्रेनी हो, 2 मा चाहिँ यहाँ गाउँमा पुरै अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चाहिँ भोट चिनल मुढा बोकेर राख्नुभएको छ।
हजुर, क्षेत्र नम्बर 2। छिटो आउन हौ हाम्रोमा आऊ त।
तपाईँको नाम?
ए ल त्यसो भए मेरो नाम सोमबारी लिम्बू।
यसमा चाहिँ कुनमा भोट लाउने तयारीमा हुनुहुन्छ
हामी यसपालि चाहिँ अब यही डकेन्द्र सिंह थेगिमलाई जिताउँ अभियानमा सशक्त रूपले लागिरहेछौँ, त्यसले गर्दा मुढामा नै भोट दिउँ भनेर।
भन्ने यो गाउँकै पुरा इच्छा हो, स्वतन्त्र उम्मेदवारले जिताएर हर्क साम्पाङ जस्तै विकास होस् भन्ने होइन।
हजुर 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 हजुर।
बहिनी नमस्ते। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गीता नुगो।
यसपालि तपाईँले भोट कहाँ हाल्ने विचार गर्दै हुनुहुन्छ?
छ्याप्पै मुढालाई नै हाल्ने हो।
स्वतन्त्र उम्मेदवार हो, मेयर हर्क साम्पाङले त्यत्रो विकास धरानमा गरिएको छ, त्यही हेरेर एकचोटि तपाईँले मुख फेर्नु आँट्नु भएको हो?
हजुर हो त, हजुर हो त।
ए मम्मी, यसपालि तपाईँको भोट कहाँ रहनेछ?
अब त्यही मुढाले दिनुपर्छ होला नि नानी, सबै लागेकोमा।
अब यहाँ पुरै इलाममा कुरा छ होइन, एक बाजी मुढाले जिताउँ भन्ने खालको कुरा छ, तपाईँको के कुरा छ?
त्यस्तै हो नानी, म पाएको मान्छेले के के त जान्दिनँ। अब त्यस्तै साथीभाइहरूले जसले दिन्छ त्यसले दिनुपर्छ होला।
पहिला भोट चाहिँ कहाँ हाल्नुभएको थियो?
पहिला भोट त अब बुढी मान्छेले कता कता हालियो, कहिले एमाले भन्छ, कहिले के के भन्छ, म त के चिन्दिनँ।
यसपालि चाहिँ चिन्ह राम्रो हेर्नु, चिन्ह राम्रो हेर्नु। तपाईँले मुढामा हेर्दाखेरि यो
ए ल ल ल नानी,
यसमा चाहिँ हानेर चाहिँ यसपालि इलामवासीले जिताउँ भनेर सबैको कुरा छ है त। ल अब दाइले पनि यो बोक्नु भएको छ।
ल ल ल, ठिक।
दाइ नमस्ते, तपाईँको गाउँमा आएको छौँ होइन, केमा भोट हाल्ने हो तपाईँले?
बोटला एकछिन नजाऊ है सैला।
यहाँ मुढामा?
विनय गएर मम्मीहरूलाई पठाइहाल्ने आऊ।
ए मुढामा हो, मुढामा हाल्ने रहेछ यहाँ यसपालि पनि हामीले बुझ्दैछौँ। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम अमृत बहादुर थेबी।
ए यहाँ तपाईँको गाउँ।
हुन्छ हुन्छ हुन्छ,
दर्शकबिन, हामी इलाम 2 मान्द्रेनी गाउँमा छौँ, जहाँ चाहिँ मुढा बोकेर यहाँनिर जनताहरू बसिरहेछन्। यसबाजी भोट केमा भन्ने कुराहरू हामी यहाँनिर घर दैलो हुँदै गर्दा हामी जान्छौँ। यहाँ तल जाउँ न, हामी चाहिँ कहाँ भोट लाउँदछ भनेर हामी यसो हेरौँ न, बिचमा जाउँ है, सोधौँ न। तपाईँहरू अभियानको लागि हिँड्नुभएको हो?
हजुर,
एकदम हो। ल बहिनीहरू जाउँ त, यहाँ हामी सोध्छौँ। त्यस कारणले हामी मिडियाकर्मी घर दैलो कार्यक्रम गर्दै रहेछ।
घर दैलो कार्यक्रम गर्दैछौँ।
हामी पनि यस कार्यक्रममा हामी पनि के रहेछ भने हामी आएको छौँ। ल यता सोधौँ। राम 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 राम। घरबेटी आमा कहाँ हुनुहुन्छ? हाम्रो घर दैलो कार्यक्रम हुँदै रहेछ। सेवारो नमस्ते, सेवारो सेवारो, यता यता बाहिर आउनुहोस् न, बाहिर बाहिर, ए यता यता, सेवारो सेवारो सेवारो।
आउनुहोस् है बाहिर।
अनि के हो हजुरको नाम?
मेरो नाम सोमबारी लिम्बू।
हजुर
सोमबारी, यसपालि भोट केमा?
हजुर, मुढामा।
100%।
मम्मीको नाम के हो?
मम्मीको नाम
होइन निम्ति, तपाईँको नाम के अरे?
तपाईँको?
निम्रती।
ए यसपालि भोट केमा हाल्ने विचार गर्दै हुन्छ?
मुढामा।
मुढामा। ल यहाँनिर चाहिँ यो घर दैलो कार्यक्रम हुँदैछ। हामी त्यसो भने तपाईँहरू यता पनि जानुहुन्छ, आउनुहोस् त दिदी।
ल, अरू को को हुनुहुन्छ?
तपाईँ एउटा घरमा जाउँ। दर्शकबिन होइन जाउँ न, र पनि जाउँ। यता यता परदेखि खिच है, क्यामेरा परदेखि खिच, अगाडि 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 क्यामेरा अगाडि।
पर भन्छ, पर पर, जम जम जम। घरबेटी बा कता? घरबेटी बा, घरबेटी बा,
ए आउनु न, आउनु त, यहाँ सँगै जाउँ न है, यहाँ परदेशमा है एकचोटि थोरै हाम्रो अपडेटको लागि।
घरबेटी बा, सोधिहालौँ न उहाँलाई भोट केमा आज यसपालि?
भोट केमा?
मुढामै दिनुपर्छ होला हजुर।
मुढा होला कि हो?
मुढामै होइन,
पक्कै पक्कै।
पक्कै हो।
पक्कै हो। ल एकछिन, ल यता आउनु है, ल आउनु है त। ल दर्शकबिन हामी अहिले ए ए ए ओ खिच खिच खिच,
खिचौँ खिचौँ।
गायकार पो लडेछ।
हुन्छ होइन, हामीले त्यही भएर पनि हामीले यसपालि चाहिँ पार्टीलाई अलिक पर राख्यो।
ल पर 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 ओ पर पर परदेखि खिच न, परदेखि। ल ल यहाँ आउनु, हामी तपाईँको घर दैलो हुँदै गर्दाखेरि यहाँ आउनु है, माथि सबै आउनु, आउनु है माथि। ल विक्रम विक्रम यता कैद गर है मान्छे। ल है, अब घर दैलो कार्यक्रम रहेछ होइन। अब तपाईँहरूको सेवारो बुवा सेवारो। यसबाजी अब यहाँ इलाम 2मा यो आउने 15 गते चुनाव हुँदै रहेछ। अब केमा भोट लाउँदै हुनुहुन्थ्यो, अहिले केमा भोट लाउँदै हुनुहुन्छ?
अहिले मुढामा। हजुर हजुर
मुढामा हाल्दै हुनुहुन्छ। यो मान्द्रेनी गाउँ नै पुरा मुढामा हाल्दैछ कि भोट कसो छ?
हजुर, माने टोलबाट नै भनौँ न, यो टोलले नै
सिङ्गो टोलले नै मुढामा भोट हाल्दै हुनुहुन्छ।
लाउँदैछ।
ए सेवारो मम्मी सेवारो।
सेवा सेवा नानी।
अब भोट त आयो भन्छन्, यहाँनिर घर दैलो कार्यक्रम हुँदै गएको हामी पनि यहाँ जम्का भेट भयो, हाम्रो मिडियाहरूले पनि हेऱ्यौँ। अनि त्यसपछि भोट कहाँ हुँदैछ भनेर हामी सोध्नको लागि आएको।
मुढामा फलस फुलस हाम्रो मुढा है।
मुढामा। हजुर, के काङ्ग्रेस एमालेमा हान्ने हो?
होइन, हामी अब यहाँको जनता सबै लागेकैमा हाम्रै मुढामै लाग्छ।
ए यहाँ त अब मुढामै हान्नुपर्छ भन्ने कुरा किन आएको रहेछ त मम्मी?
अब सबैले त्यति त म जान्दिनँ, अब सबै मान्छेले यहाँ गरौँ हानौँ भन्दा त्यही। अब म बुढीले त के के जान्दिनँ नि।
यता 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 हुँदा यहाँ ल।
यो कसको माइक हो यो? म
यहाँ पनि सोध्नु पर्छ।
दर्शकबिन, हामी इलाम मान्द्रेनीमा छौँ है, मान्द्रेनीमा छौँ। आज घर दैलो हुँदै रहेछ, त्यस कारणले हामीले यहाँ कैद गरेका छौँ कहाँ भोट लाउने कुराहरू छन्। यहाँनिर बाइकमा सबै मुढाहरू छ। हजुर सेवा दाजु, यता यता नमस्ते सेवारो।
यसमा चाहिँ भोट केमा होला त? हजुर, मुढामा हो।
यसपालि मुढामा। हजुर हजुर।
यहाँको जनता सचेत भइसकेको छ है, त्यो कारणले यहाँ सबै मुढामा भनिरहेछ होइन। अब भोट कसरी झर्छ हो? केमा भोट? हजुर, यसमा चाहिँ भोट केमा हाल्नुहुँदैछ?
भोट मुढामा है।
मुढामा हाल्नुहुन्छ?
हजुर।
किन चाहिँ मुढा नै चुन्नुभयो त यसमा चाहिँ?
अब यसपालि अब नयाँ नयाँ खोज्दै हिँडेको, नयाँ नयाँ खोज्दै हिँडेको।
हजुर, ए पुरानो पार्टीबाट वाक्कै हुनुभयो?
अमन भयो।
ए मुढामै साँच्चै भन्नुभएको?
मुढामा हो, साँच्चै हो, साँच्चै।
पछि हामीलाई यसमै हाल्नुहुन्छ नि।
हजुर, यसमै।
कि यसो यसै चिनलमा हाल्नु छ?
हजुर हजुर, किन झुकिनु?
झुक्किनु त हुन्न नि, झुक्किनु त हुन्न नि पछि।
ल ल ल, धन्यवाद।
हुन्छ ल।
ल दर्शकबिन, हामी इलामको गाउँतिर छौँ अनि यो मान्द्रेनी टोलमा छौँ यहाँ
अघि छोरा थिएन नि,
हो। ठिकै छ, अनि यो त सन्देश जाने हो नि त।
भाग्यो, सानो आउँदैछ।
रामलाई बोलाउनु न।
अब त्यहाँ छ नि।
यसपालि यो मान्द्रेनी टोलमा चाहिँ मुढामै नै भोट हाल्ने रहेछ है, मुढामै रहेछ नि।
यतिको चाहिँ सङ्गठन भएको थिएन।
हो रहेछ, हो रहेछ।
कुनै पार्टीमा पनि यसरी सङ्गठन गरिएको थिएन, अहिले चाहिँ
ए
आएको छ। सुनिला,
ल, घर दैलो कार्यक्रम रहेछ आज।
सुनिला, ल नुहाउँदै छ क्या।
दर्शकबिन, अहिले हामी घर दैलो कार्यक्रम गर्दैछौँ भनेर यहाँनिर यहाँको जनताले भनिसकेपछि यहाँ खास घर दैलो कार्यक्रम के को लागि हुँदैछ भन्दाखेरि चाहिँ यहाँ धेरै गाउँलेहरू यहाँनिर हेर्नुहोस्, यति धेरै गाउँलेहरू हुँदो रहेछ। यहाँ चाहिँ घर दैलो मुढाको कार्यक्रम छ। श्री डकेन्द्र थेगिमलाई भोट लाउने मुढामा भनेर यहाँनिर भनिरहेछ। वास्तवमा के रहेछ, यहाँको काङ्ग्रेसको माहौल के रहेछ, एमालेको माहौल के छ, घन्टीको माहौल के रहेछ भन्ने खालको कुरामा यहाँ धेरैको मुढाको चासो देखियो। वास्तवमा किन मुढामा भोट लाउँदैछन् भन्दाखेरि पहिचान उठाउने एउटा स्वतन्त्र व्यक्ति धरानको मेयर हर्क साम्पाङले यहाँनिर गरेको छ, धरान गरेको छ भने हाम्रो डकेन्द्र थेगिमले पनि यहाँ गर्नुपर्छ र गर्छन् पनि भन्ने विश्वासको साथ यसबाजी पुरानो पार्टी त्यागेर र नयाँ पार्टीमा प्रवेश गर्ने अथवा स्वतन्त्र उम्मेदवारले हामीले साथ दिने भनेर यहाँ भन्दाखेरि म अचम्म लागेछ।
यहाँ घरबेटी दिदी चाहिँ वासरुममा हुनुहुँदो रहेछ है, बिजी बिजी हुनुहुँदो रहेछ।
कहाँ हुँदैछ पहिलो कार्यक्रम हुँदैछ दाइ? नमस्ते सेवाहरू।
नमस्ते सेवारो।
अनि यहाँनिर अभियानकर्ताहरू यहाँ हुँदै हुनुहुन्छ अनि यहाँनिर चाहिँ उहाँहरू अभियानमा भोट माग्दै पनि हिँड्नु भएको रहेछ।
हजुर
विशेष गरी मुढा चिनल बोकेर देखिरहेको छौँ भाइ बहिनीहरूले बोकेका।
हजुर
र विशेष गरी अब तपाईँको घरमा नै आउँदाखेरि होइन, यहाँ भोट चाहिँ कहाँ लाउँदै हुनुहुन्छ भनेर हाम्रो विचारको लागि हाम्रो चाहिँ कैद मिडियामा हुँदैछ होइन।
हजुर हजुर
त्यस कारणले तपाईँको भोट स्वतन्त्र विचारले भन्नुहोस्, तपाईँले अधिकार छ होइन, केमा चाहिँ माहौल रहेछ भनेर यो मान्द्रेनी टोलमा हामी पनि आएको छौँ।
हजुर। होइन, अब पुरानो जे जस्तो भए पनि होइन, अब यसपालि चाहिँ अब यो नयाँ नयाँहरूलाई विचार गर्नुपर्छ होला भन्ने चाहिँ अब मनमा छ।
हजुर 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 हो हजुर
अब के होला, साँच्ची नै हो।
विचार मात्रै हो कि साँच्चै नै हो? सेखाबे मन्दो बाङ्गो
सिक्का
सेका
मेनिङ्ग।
एकदम एकदम।
भित्री हाँसी हाँसी भन्नुभएको हो नि।
अब पुरानोले अब के गर्नु सकेन होइन, अब नयाँहरूले के गर्दैछ, अब त्यसकै लागि पनि अब त्यही हेरेर पनि अब नयाँ नयाँहरूलाई पनि।
हजुर हजुर हजुर। अब हाम्रो हर्क साम्पाङजीले चाहिँ उहाँले गरिरहेछ त्यो विचार त गर्नुभएको छ नि धरानमा, र पनि डकेन्द्र सिंह थेगिम भनेको स्वतन्त्र उम्मेदवारमा चाहिँ उहाँले म गर्छु भनेर उत्रेको छ।
हजुर हजुर हो हजुर
यसमा चाहिँ इलाम दुईका सम्पूर्ण, यो दुईका सम्पूर्ण यहाँ बजारदेखि गाउँसम्म डकेन्द्र सिंहलाई एकचोटि हेरौँ न हौ, अरूले त हेरेकै त हो भनेर चाहिँ धेरै ठाउँमा आउँदाखेरि हामी चाहिँ के रहेछ भनेर हामीले पनि त विचार गर्नु पऱ्यो नि त।
हो
हामी त हाम्रो त एउटा के छ भने के रहेछ भने विचार मात्रै गर्ने हो, भोट त तपाईँहरूले हाल्ने हो, अनि के रहेछ भने माहौल बुझ्नु मात्रै आएको हामी।
हो हजुर। होइन, ठिकै हो। पहिला पनि अब अरू अरूलाई देखेको होइन, अब अरूले सोचेको जस्तो गर्नु सकेन, अब नयाँ नयाँ पार्टीलाई एकचोटि अब विचार गर्नुपर्छ।
हजुर हजुर भनेर तपाईँले 100% मुढामै हान्ने विचारमा।
एकदम एकदम एकदम।
ल ठिकै छ। ए एकछिन म एउटा कुरा सोध्छु, तपाईँ पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र यसमा चाहिँ मुढामा हान्ने विचार गर्नुभयो त?
हजुर। होइन, अब पहिला जुनैमा भयो भने पहिला त अब हाम्रो बाउहरू त अब काङ्ग्रेसकै हो होइन, अब बाउ बाजेले अब काङ्ग्रेसमा हाल्यो भन्ने पनि छैन नि त होइन, अब हामीले हान्नु भन्ने पनि छैन।
हजुर छैन छैन।
अब नयाँ नयाँ कसले काम गर्छ, नयाँले अब के गर्छ, अब नयाँ नयाँ भिजनहरू आउने ल्याउनेहरूलाई त दिनु पऱ्यो नि त।
हजुर एकचोटि त्यही त
पुरानोले केही गर्नु सकेको छैन अहिलेसम्म होइन, वाक्क वाक्क
पुरानोदेखि वाक्क भएको हो त।
वाक्कै भएको।
खै त अहिलेसम्म केही गर्नु सकेको छैन त।
हजुर तपाईँको नाम?
मेरो अब राम लिम्बू।
हजुर नमस्ते।
नमस्ते, मेरो चन्द्र कुमार लिम्बू।
हजुरको नाम? ए, तपाईँको चाहिँ अहिले मुढामा हान्ने भनेर यो पुरै गाउँकोले तयार गर्नुभएको छ, मुढामै भोट किन हान्नु तपाईँको मनमा लागेछ?
हजुर। होइन, अब पुरानो पार्टीहरूले खासै केही गर्ला जस्तो लागेन होइन।
हजुर।
अब नयाँ आउनेले केही गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले मुढामा हान्नु आँटेको हो।
ए ल ठिकै छ, धन्यवाद छ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, भीमा एकतेन।
ए, तपाईँको भोट केमा रहनेछ? तपाईँ त भर्खर युवती नै हुनुहुन्छ होइन, के कहाँ हान्नुपर्छ भनेर तपाईँले सबै कुरा जानकारी छ, सिकाइरहनु पर्दैन, तपाईँलाई भनिराख्नु पर्दैन होइन, तर पनि तपाईँको विचार ल्याउँ सरी है, एउटा हामी विचार सबैको एमाले, काङ्ग्रेस, घन्टी अरू सबै दल पार्टीको विचार लिँदै आउँदाखेरि तपाईँहरूको नि यहाँनिर चाहिँ घर दैलो कार्यक्रम रहेछ, अनि मैले सोध्नु पुगेँ।
हजुर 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 हजुर। अनि ठिकै छ, हामीलाई पनि खुसी लागिरहेछ यसरी आइदिनु भएकोमा होइन।
हजुर
मेन कुरा त के भने अब हाम्रो त यो टोलैले यसपालि चाहिँ होइन के अरे पहिचानकै लागि भए पनि होइन, जुनसुकै अब पहिला जुनैसुकैमा दिए पनि यसपालि चाहिँ हामी यसमा एकगुट भएर लागौँ न त भन्ने कुराले गर्दाखेरि होइन, हामी त अगाडिदेखि नै सोचिरहेको थियौँ, सोचमै बसिरहेको छौँ।
हजुर हजुर हजुर। सोचमा के कहाँनिर हाल्ने भोट चाहिँ ठ्याप्पै हाल्ने सोचमा छ?
यसपालि मुढामा
मुढामा हो? तपाईँको नाम चाहिँ के भन्नुभयो?
भीमा एकतेन।
भीमा एकटेन।
हजुर
नमस्ते बहिनी, नमस्ते। यता यता।
हजुर नमस्ते।
यसबाजीको भोट तपाईँले कहाँ हाल्दै हुनुहुन्छ? यो के बस्ती अरे यो मान्द्री बस्तीले चाहिँ केमा भोट हाल्ने कोसिस गर्दै हुनुहुन्छ?
यो मान्द्रेनी। हामी चाहिँ मुढामा एकदमै यहाँ म चिन्ह बोकेर उभिराखेको छु। अब पहिला जुन जति जेमा दिइहाल्यौँ हामीले होइन, अब चाहिँ नयाँ पहिचान, हामीले आफ्नो पहिचान आफै खोज्दैछौँ।
हजुर हजुर।
त्यसैले अब नयाँको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त पुगेँ, निकै नै पुगेँ।
17 वर्ष त होइन नि फेरि।
कस मेरो छोराछोरी नै म जत्रो जत्रै भइसक्यो।
ए होइन नि, फेरि भोट के अरे ऊ छैन कि भनेर नि, भोट लिस्ट छैन भने
भोट लिस्ट छैन कि
छ छ छ छ छ, मेरो छोराछोरी भइसक्यो।
छ हो। ल ठिकै छ। किन चाहिँ काङ्ग्रेस र एमाले घन्टीमा चाहिँ किन हान्नु भएको होइन? अस्ति त हान्नै भएको थियो होला।
उहाँहरूलाई हामीले हानिसक्यौँ, जे जति दिइसक्यौँ होइन पहिल्यै। अब उनीहरूको हेरिसक्यौँ हामीले के कस्तो गर्यो भनेर सबै कुरा जान्यौँ अऱ्यौँ। अब नयाँलाई हामीले प्रतिस्पर्धा दिने उमा छौँ, आफ्नो पहिचान आफै खोज्नेछौँ। त्यही कारणले गर्दा अब नयाँ अगाडि बढाउनुपर्छ। एकचोटिलाई हामी अब कस्तो चाहिँ रहेछ त भनेर हर्क साम्पाङहरूले गरेको कार्यहरू हेरेर पनि हामी उहाँलाई समर्थनमा छौँ। हामी एकदम यहाँको गाउँ टोल सबै छरछिमेकी हामी एकजुट हुन्छौँ। एकजनाले बोलिसक्दा हामी चाहिँ यहाँको ठाउँ भनेको चाहिँ त्यस्तो हो, जुनैमा जस्तैमा भए पनि हामी एकजुट चाहिँ हुन्छौँ।
ए ल ठिकै छ, तपाईँहरूको अभिव्यक्ति मैले सुने। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, लक्ष्मी एकतेन।
यता अलि यता हुन् त, यहाँनिर छाया आएछ, यता यता यतापट्टि आउनु त बहिनी, बहिनी यता हुन् त, अलिकति छाया परेछ, यतातिर आउनु त। तपाईँको नाम के भन्नुभयो?
लक्ष्मी एकतेन।
ए यसबाजीको तपाईँको यो गाउँदेखि केमा भोट जाँदै रहेछ भनेर हामीले सानो सोधी खोजी गर्नु आएको।
हाम्रो त यसपालि अब खोइ अरू त थाहा भएन, हामी अब यो मान्द्रेनी टोल चाहिँ होइन प्रायः जसो अब सबै भन्नु सकिँदैन, तर पनि आधी चाहिँ सबै मुढामै हो भोट, पहिचानको लागि होइन।
युवा जति चाहिँ मुढामै हो,
हजुर, पहिचानको लागि, आफ्नो पहिचानको लागि होइन, मुढामै हो भोट भनेको। अरू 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 टाइममा हामी आफ्नो आफ्नो पार्टीमा आबद्ध थियौँ, अब एकचोटिको लागि हजुर हजुर हेरौँ भन्दा पनि जोगाउँ, आफ्नो पहिचान जोगाउँ भन्ने होइन, त्यही भएर
हेरौँ भन्ने हो। अब यो हजुर यो मान्द्रिनी टोलमा चाहिँ लिम्बू राई अथवा के थरीहरू छन् बेसी?
हाम्रो मिक्स छ, बेसी मिक्सै छ, जबेगु होइन, लिम्बूहरू भन्दा पनि मिक्सै छ, सबै जात
धेरै त जबेको बस्ती हो होइन।
र पनि धेरै चाहिँ
जाति छ, धेरै लिम्बूहरू नै छ।
तपाईँले भने जस्तो छ्यापै मुढामा हान्छ नि त भोट।
हान्नु चाहिँ पर्ने हो लिम्बू जतिले चाहिँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त मुढामै हो।
मुढामै हो?
हजुर मुढामै।
तपाईँको परिवारमै मुढामा हान्ने कि तपाईँ एक्लैले मुढामा हान्ने हो?
म एक्लै त छु परिवारमा होइन, त्यही भएर अब अरू जेठाजु जेठानीलाई पनि सम्झाउँदैछु। सासु आमा बुढी हुनुहुन्छ, आमालाई पनि फकाइरहेकै छु होइन।
मुढा त बस्नु पनि हुन्छ भनेर फकाउँदा हुन्छ क्या?
यस्तो खुट्टा गर्दाखेरि अहिले भेटे त बसिहाल्ने त्यही भएर।
त्यो सम्झाउनुको कारण तपाईँले चाहिँ त्यसरी सिकाउनुको कारण चाहिँ
हजुर त्यो सिकाउनुको कारण त्यही हो, मुढामै भोट लाउनुपर्छ, एकचोटि अब जिताउनुपर्छ मुढालाई, हजुर पहिचान जोगाउनुपर्छ भन्ने।
आफ्नो पहिचान जोगाउनुपर्छ भन्ने होइन तपाईँको कुरा हो।
हजुर।
यता बहिनी यता आउनु तपाईँ, यहाँ थोरै थोरै आउनु न, होइन होइन पक्नु पाउँ। नाम?
सोमबारी लिम्बू।
अब तपाईँले यहाँनिर सबैले भन्नुहुन्छ मुढामा हान्नु है साथी हो भन्दै हुनुहुन्छ होइन, अनि तपाईँले यसो सिकाएर सबैले सचेत बनाउनुको कारण के छ तपाईँको?
हामीले योभन्दा अगाडि धेरै पार्टीहरू हेऱ्यौँ होइन, जात जाति पनि छौँ यहाँ हामी। धेरै जसो त इलाम क्षेत्र नम्बर 2 मा जनजातिको बाहुल्यता भएको ठाउँ पनि हो।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले जनजाति पनि हाम्रो सबै हेर्ने नै हो भने चुनावी माहौलमा होमिएका हाम्रो सबै थेप्चे नाकहरू नै छन्।
तर पनि हाम्रो पहिचान कसले बोकेको छ त भन्ने कुराहरूमा आएको छ। त्यसले गर्दा सही पहिचान बोकेको मान्छे को हो त?
मिलन लिम्बू पनि उठेको छ, सुहाङ लिम्बू पनि उठेको छ, पहिचान बोकेको होला नि त।
हजुर, उठेको छ होइन, बोकेको छ, उहाँहरूले बोकेको छ होला, आफ्नै ठाउँमा छ होइन। उहाँ मलाई लाग्छ मिलन लिम्बूलाई दियो भने पक्का पनि लामिछानेतिर जान्छ कि लामिछाने हो कि भन्ने लाग्छ। सुवाङ नेम्बाङलाई दियो भने सुवाङ ओली होला कि जस्तो मलाई मेरो चाहिँ लगाइ होइन। अब मैले त्यसो भन्नु नहुन्थ्यो होला, मेरो यो गलत हुनसक्छ। तर के हो भने सुवाङले पनि त पहिचानको मुद्दा लिएर त जान्छ नि, तर उसले उठाउनै दिँदैन के उसलाई, पार्टीले दिँदैन।
कसले दिँदैन? पार्टीले।
पार्टीको किनभने पार्टीको पद्धति नियम सिद्धान्त आफ्नै हुन्छ नि त। माथिबाट जे भन्यो जे ओरायो त्यो मानेर बस्नुपर्छ कि। हामी पनि धेरै समय बसेको हो यसरी नै कार्यक्रमहरू गर्दै जाँदा पार्टीको केही अब होइन मिटिङ बैठकमा बसेका छौँ। अब कुराहरू गर्न पाइन्छ खुलास त, तर पनि अन्तिममा के हुन्छ भने माथि केन्द्रले जे ओरायो नि त्यही गर्नुपर्छ कि गर्छ।
डकेन्द्र सिंह थेगिम मुढा चिन्हबाटै नै पहिचानको कुरा उठ्छ, हरेक कुराको स्वतन्त्र उम्मेदवारले गर्छ भन्ने तपाईँकोलाई चाहिँ किन त्यस्तो लाग्छ?
गर्दा पनि डकेन्द्र मलाई किन लाग्छ भने योभन्दा अगाडिको चुनावमा पनि स्वतन्त्रहरूले देखाइसकेको छ नि त। अब बालेन जस्तो हेर्नुहोस् त, बालेनलाई कति गाह्रो छ, तर उहाँले कानुनी कुराहरूमा पनि त न्यायाधीशलाई त मान्दैन, मान्नुपर्ने छैन नि त। उसैले कुनै पार्टीले कुनै मैले यो गरेँ यो बोलेँ भने मलाई यसले यता भन्छ उता भन्छ दबाब गर्छ भन्ने छैन नि त। उसलाई त एकदम खुलास त गर्न पाउनुहुन्छ नि त, खुला गर्छ।
काम खुल्ला गर्छ भन्नु।
अनि धरानको हर्क साम्पाङलाई हेर्नुहोस् त, हर्क साम्पाङले पनि त उसको कसैको सुन्दैन, उसले अचाहिँदो कुरामा बाउ आए पनि म टेर्नेवाला छुइनँ भन्ने खालको गर्छ नि त।
कसैको पार्टीको कुरा सुन्दैन भनेको?
बाउ भनेको त आफूलाई जन्म दिने बाउै हो नि त, तर उहाँको कुरा त मान्दिनँ भन्छ भने देश बनाउनलाई हजुर त्यही भएर सामना गर्छु भन्ने त्यो हिसाबले स्वतन्त्रले अलिकति केही गर्छ कि मुहार फेर्छ कि भन्ने जनचासो पनि छ, अहिले देखिएको पनि छ।
देश र देश बनाउनलाई म हरेक कुराहरू सामना गर्छु भन्ने खालको देखिन्छ।
उहाँहरूले नमुना गर्नुभएको छ, त्यही भएर अहिले स्वतन्त्रबाट आउनुभयो। मिलन भाइ पनि त लिम्बू नै हो नि त, माङ्सेबुङबाटै उठेको हो नि, माङ्सेबुङ गाउँपालिकैबाट उहीँबाट उठेको। अहिले डकेन्द्र सिंह दाई हुनुहुन्छ, उहाँ पनि माङ्सेबुङ गाउँपालिकैबाट उठ्नु भएको छ उहाँले। तर हेर्नु मिलन लिम्बूले पनि नजित्ने चाहिँ होइन, उहाँले स्वतन्त्र रूपमा डकेन्द्र सिंह
ठिकै,
थेगिमको ठाउँमा उहाँले रासोपामा नगइकन गठबन्धन के अरे स्वतन्त्र उम्मेदवार उहाँनिर दर्ता नगरिकन उठेको भए उहाँले पनि जित्नु चाहिँ हुने थियो।
स्वतन्त्र त्यही हान्नुहुन्थ्यो, मिलनलाई हान्नुहुन्थ्यो
हान्थ्यौँ हामी, उहाँ गर्न सक्ने जस्तो पनि लाग्छ पत्रकारिता क्षेत्रको मान्छे होइन। तर हेर्नु अहिले अब माथि नै ठुलो मान्छे नै त स्कुलमा भन्छ नि हेड टिचर नै अलिक कस्तो भयो भने कमजोर भयो भने विद्यार्थी अलिक कमजोरै हुन्छ नि त।
कमजोर भयो भने
त्यो कारणले मिलन लिम्बूलाई भोट नहाल्ने घन्टीमा यसमा चाहिँ।
त्यो कारणले हजुर यो हाम्रो चाहिँ कपडे क्षेत्र के छ भने यो मान्द्रेनी टोलैले अहिले हामी युवाहरू एकपल्ट बस्यौँ पनि होइन। हामीले पहिला जुन जुन पार्टीमा थियौँ अहिले चाहिँ यसपालि चाहिँ एमाले काङ्ग्रेस माओवादी जेसुकै होस् हामी एबिसी, तर भोलि भनेको मर्दा पर्दा र गर्दा भनेको हामीलाई चाहिने हाम्रो गाउँ समाजै हो। त्यसले गर्दा हामी समाजैले एकपल्ट हेरौँ न त भन्ने हिसाबले हामी लागेको छौँ। त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेगिमलाई जिताउँ भन्ने अभियानमा पनि लागेका छौँ। हुन त हामी आफ्नो आफ्नो पार्टीको बाध्यता पनि थियो अगाडि चाहिँ, योभन्दा अगाडि अब पहिचानको मुद्दा बोकेको ठ्याक्कै मान्छे उठेको थिएन। त्यसले गर्दा पनि हामीले बाध्यता भएर यसमै हाल्नुपर्छ है, हाम्रो पार्टी चाहिँ यो हो है भन्दै हिँडेका थियौँ। तर अब चाहिँ मान्छेलाई जनचेतना आइसक्यो होइन। अब यो हाम्रो चुनौतीपूर्ण ऊहरू जाँदैछ, मुद्दाहरू जाँदैछ।
अब यो
त्यो मुद्दाहरूमा चाहिँ अब माथि संसद भवनमा पक्का पनि आवाज उठ्नेछ, उठाउनु हुनेछ र मुद्दा डकेन्द्र सिंह थेगिमले मुद्दा जिताउनु हुनेछ।
डकेन्द्र सिंह थेगिमले
यो कोशी प्रदेश नाम खारेजको जुन कुरा आएको छ नि पहिचानमा पनि, अब हेर्नुहोस् तराई मधेसमा मधेस प्रदेश भयो भने हाम्रो यो किराँतहरूको, किराँतले राज्य गरेको भूमिमा किराँत राज्य किराँतीहरूको उसमा राख्दा के हुन्थ्यो? किराँती भूमिमा किराँतको पहिचानको नाममा राख्दा के हुन्थ्यो?
किराँत लिम्बू त्यही
कोशीको ठाउँमा किराँत राज्यको नाम राख्दा के हुन्थ्यो?
त किराँत
भने किराँत
किराँती हजुर
र जनजातिले सबै
समेटेर
मिलेर छोएर राख्दा के हुन्थ्यो?
छुने तरिकाले छोएर गर्दा हुन्थ्यो भन्ने खालको तपाईँको विचार हो
हो, मलाई त्यही लाग्छ पनि। अब पछाडिबाट सायदै
होइन? पछिल्लो समय त घन्टी पनि उदाउँदै छ नि त, युवाहरूको मन जित्दै छ होइन।
हजुर
चाहिँ भर्खरको युवाहरूलाई चाहिँ अब यो रवि लामिछानेले गर्छ है भनेर चाहिँ लागिरहेछ।
होइन, योभन्दा अगाडि गर्छ कि जस्तो लाग्थ्यो होइन, सबैले गर्छ भने रवि गृहमन्त्री हुनसाथ सबैले समर्थन गरेको पनि हो। यो कपडमा आएर घन्टीबाट उठ्यो भने गर्नुपर्छ भन्ने हो। तर उहाँ जब यता सहकारी भन्दा पनि सहकार्य गर्नुभयो नि त, उहाँ चाहिँ
सहकारी पार्टी भन्नुभएको,
पार्टीमा पनि फेरि अब यस्तो भयो, समाउने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन, जति पनि त्यो फाइलहरू खोल्दै हुनुहुन्थ्यो, खोलेर समाउने समाए जस्तो पनि गर्दै हुनुहुन्थ्यो। तर 24 घन्टा बित्दा नबित्दा त उहाँले फेरि छोडिदिनु भयो नि त,
मतलब जीबी राईले नै पक्राउ गर्नु सकेन भन्ने खालको पनि तर्क हो तपाईँको।
सकेन हो। अनि यस्तो हो, निर्मला पन्तको कुरा गर्नुभएको थियो उहाँले, म निचोड निकालेरै छोड्छु भन्नुभएको थियो, तर अहिले त त्यो निस्किएको छैन नि त, निष्कर्षमा उहाँले खुदै छ, उहाँले निकाल्नु सक्छ, पक्रिनु सक्छ नि त।
खुदै अब गृहमन्त्री छ त, अब त अहिले भर्खरै पक्रिन सक्छ,
तर उहाँलाई डरको कारणले उहाँ पनि त दबाबमा परिसक्नुभयो नि त, त्यो दलदलमा फसिसक्नु भएको छ भन्ने कुरा चाहिँ जनताले बुझेको छ नि त अब त। त्यही भएर पनि नहाल्ने हामी एकदम मुढा स्वतन्त्र, त्यो पनि
त्यही कारणले नहाल्ने भोट हालिदिनुहोस् मिलन लिम्बूकोमा।
खुल्ला आकाशको मुनि जमिन जस्तै डकेन्द्र सिंह थेबे चाहिँ कुनै पार्टीको उसमा छैन थेगिम। त्यसले गर्दाखेरि हामीले डकेन्द्र सिंह थेगिमलाई नै एकपल्ट जिताएर हेरौँ, जित्नु नजित्नु ठाउँमा छ, एकपल्ट सपोर्ट चाहिँ हामी गर्ने हो, गरौँ भन्ने छ।
तर सपोर्ट गर्नुहुन्छ,
तपाईँको कुरा होइन, सपोर्ट गर्नुभन्दा जित निश्चित छ त।
हजुर अब हेरौँ, यो त वैशाख 15 गतेको चुनाव पछाडि तत्काल आउने रिजल्ट हो, पास फेल भन्ने कुरा त्यहीबाट जनाउँछ।
अब सबैले
धेरै दिन छैन अब।
छैन।
धेरै छैन। ल ठिकै छ, म यहाँ दिदीलाई सोध्छु थोरै। नमस्ते सेवाहरू, यतातिर पो जाउँ, यतातिर हो, यतातिर।
यता टेक्नुहुन्छ।
अनि हजुरको नाम?
मेरो ज्ञानु लिम्बू।
ए ल, हामी पनि यहाँनिर तपाईँको घर दैलो हुँदै गर्दाखेरि तपाईँले बाटो भेट्यौँ होइन।
हजुर।
अब तपाईँको भोट चाहिँ केमा दिने कुरा हुँदैछ? स्वतन्त्र कुरा हो, त्यसरी भन्नु त नमिले, र पनि बुझ्नु त हामीले पायौँ नि स्वतन्त्र हिसाबले गर्दाखेरि।
यसपालि मुढामै हो भोट चाहिँ, मुढामै हो।
मुढामा हो, किन चाहिँ मुढामै ताकेर भोट लाउनु आँट्नु भएको छ तपाईँले ठ्याक्कै?
अब आफ्नो पहिचान होइन, आफ्नो संस्कृति, आफ्नो जोगाउँ भन्ने हिसाबले पनि हो होइन। अब अरू बेला पनि अब दिएकै हो अरू पार्टीलाई पनि होइन, तर अब एउटै घरमा पनि नमिल्नु पनि सक्छ है होइन, आफूले मात्रै भनेर पनि हुँदैन।
हजुर,
तर पनि अब यो हाम्रो टोलमा, हाम्रो बस्तीमा अब सबै अरू पार्टी नै थियौँ, यसपालि चाहिँ हामी सबै समेटेर हामी एक भएको छौँ, त्यही भएर अब सबै जुटेर हामी यसपालि चाहिँ मुढामै दिउँ भन्ने भोट मुढामै हो है।
ओहो। दर्शकबिन, म इन्ट्रो गर्छु ल मेरो मात्रै।